हजुर, गुड मर्निङ, नमस्ते, सेवारो, सदिखाप। यो चाहिँ थाई भाषाबाट नमस्कार सेवारो भनेको रहेछ। अब म यो त्यतिखेर थाइल्यान्डको यो फुकेटको पनि छेन्तेले भन्ने क्षेत्रमा छु। छेन्तेलेको यो house number 49, house number 49 card लिन आउँदै हुनुहुन्छ। यो 49मा छु। अब यो घर चाहिँ तपाईँ अब कसको भन्नुहुन्छ भने यो घर चाहिँ यो जुन घर छ म आएदेखि म यही घरमा छु। र यो घर चाहिँ कसको भन्नुहुन्छ भने यहाँ नेपालबाट आउने त्यसै गरी थुप्रै नेपाली भाषीहरू जो नेपाल जस्तै छ। अब यो थाइल्यान्ड चाहिँ मलाई नेपाल जस्तै लागेको छ। अब नेपाल थुप्रै नेपालकै प्रतिनिधित्व गर्ने अथवा नेपाली पहिचान झल्काउने अथवा नेपाली भाषी दाजुभाइहरूको एउटा ठुलो सङ्ख्या छ, ठुलो सङ्ख्याको टिम हुनुहुँदो रहेछ यहाँ चाहिँ धेरै। अनि अब यो घर चाहिँ डेङ लिम्बू, डेङ लिङ्देन लिम्बू, जो उहाँ चाहिँ यहाँनिर एनआरएनएको दुई दुई पटक चाहिँ भाइस प्रेसिडेन्टको रूपमा रहेर काम गर्नुभयो। त्यसै गरी यहाँ चाहिँ एउटा सनातन एउटा मन्दिर पनि निर्माण गर्नुभएको रहेछ आजभन्दा झन्डै झन्डै 20 वर्ष अगाडि 2010-11 सालतिर। उहाँहरूले नेपाल सँगसँगै नेपालबाट आउनुभएका लगायत सम्पूर्णलाई एक प्रकारको यो एउटा चाहिँ यहाँको पहिचान दिने अथवा आफ्नो नेपालीपन चाहिँ कायम राख्ने गरी विभिन्न संस्थाहरू चाहिँ स्थापना गर्नुभएको छ। एउटा मन्दिर निर्माण गर्नुभएको रहेछ, एउटा सनातन मन्दिर, जसको चाहिँ संस्थापक उहाँ चाहिँ प्रेसिडेन्टको रूपमा रहेर चाहिँ कार्य गर्नुभएको रहेछ दुवै कार्यकाल। सँगै अब अनि उहाँ डेङ लिङ्देन लिम्बू, अब उहाँको पिताज्यू सुखराज लिङ्देन लिम्बू, उहाँ 85 इयर्समा भर्खरै मात्रै 2025को अक्टोबर 18मा चाहिँ उहाँको चाहिँ दुःखद निधन भयो, उहाँ एक्सपायर हुनुभयो। र उहाँको आस्था चाहिँ धर्ममा अर्थात् चाहिँ किराँत विधि अर्थात् किराँतको चाहिँ युमाहरूलाई अथवा धौली उभौली निरन्तर रूपमा गर्नुहुन्थेछ। अनि यहाँनिर चाहिँ जस्तै उहाँहरूले अब यहाँ चाहिँ पूजापाठ गर्नुहुन्छ। अब यहाँ पूजापाठ गर्ने ठाउँहरूमा अब यहाँ चाहिँ रामको, सीताको, होइन, राम लक्ष्मण, अनि त्यसपछि अब सरस्वतीहरूको, हनुमान, यसै गरी अब श्रीकृष्ण, यता फेरि अब काली माता, यी यस्ता यस्ता थुप्रै चाहिँ यहाँ एक प्रकारको मन्दिर जस्तै एउटा आफूलाई पर्सनल मन्दिरहरू निर्माण गरेर पूजापाठ, यहाँ त्रिशुल घन्टीहरू छ। होइन, त्यसपछि अब यहाँ चाहिँ यो थाईको मन्दिर हो। यसरी उहाँले चाहिँ पूजापाठ गर्नुहुन्थेछ र उहाँको चाहिँ 85 वर्षमा आजभन्दा लगभग लगभगै 60 दिन, 55-60 दिन अगाडि मात्रै उहाँको दुःखद निधन भयो र किराँत विधिअनुसार चाहिँ मुन्धुम वाचन गरेर हामीले सेवा पूजाहरू अथवा उहाँको अन्त्येष्टि अथवा उहाँको सुदाई कर्म चाहिँ हामीले गरिदियौँ र त्यो गर्ने मौका अवसर चाहिँ यसपटक मलाई नेपालबाट मिल्यो र यो एउटा सौभाग्य मैले पाएँ र यो सौभाग्य पाएँ। मेरो अवसर, यो ऐतिहासिक अवसर हो जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ ट्रिपको रूपमा थाइल्यान्ड जस्तो ठाउँ, यो समग्रमा मेरो जीवनकै एउटा ऐतिहासिक क्षण रह्यो र उक्त ऐतिहासिक क्षणलाई सदुपयोग गर्नको लागि चाहिँ म यहाँ थाइल्यान्डमा गत डिसेम्बर 5मा अर्थात् 19 मङ्सिरमा म नेपालबाट थाइल्यान्डको लागि आएको छु। र अब यहाँ चाहिँ विशेष सहजीकरण र यहाँसम्म आउने संयोजन चाहिँ हाम्रो जो अहिले सुखराज, स्वर्गीय सुखराज लिङ्देन लिम्बू, उहाँको कान्छो ज्वाइँ इन्द्र चेम्जोङ, उहाँ धनकुटाको हुनुहुन्छ। उहाँ चाहिँ ब्याङ्ककमा बस्नुहुन्छ र लगभग लगभग झन्डै झन्डै 20-30 वर्षदेखि ब्याङ्ककमै पेसा व्यवसाय रोजगार व्यवसाय गर्नुहुन्छ। उहाँको ह्याप्पी होटल 1 र 2 दुईवटा होटलहरू ब्याङ्ककमै उहाँले सञ्चालन गर्नुहुन्छ र उहाँ मार्फत ठ्याक्कै उहाँको भान्जी ज्वाइँ हाम्रो समाजसेवी व्यवसायी रोशन विक्रम राई, यसै गरी हाम्रो गोमा लिङ्देन बहिनी, उहाँहरू मार्फत चाहिँ त्यो एउटा अवसर त्यसरी चाहिँ जुर्यो र म यहाँ आइपुग्न सफल भएँ। र अत्यन्तै रमाइलो क्षणहरू यहाँ थाइल्यान्डमा आइसकेपछि एक प्रकारको छुट्टै आनन्द, छुट्टै प्रकारको एउटा अनुभव चाहिँ मैले सँगाल्ने अवसर पाएँ। र मैले जुन यो घर देखाइरहेको छु, यो घर चाहिँ डेङ लिम्बू लगायत शिव लिङ्देन लिम्बू, यसै गरी उहाँको जीवनसङ्गिनी माया गुरुङ, अनि यता हाम्रो डेङ लिङ्देन लिम्बू उहाँ हुनुभयो। त्यसपछि उहाँको अब जीवनसङ्गिनी म्याडम चाहिँ रूपा खिमदिङ लगायत उहाँको अब छोराछोरी अनि सपरिवार, अनि यसै गरी चारजना दिदीबहिनीहरू, जेठी माइली, साइली, कान्छी, उहाँहरू दिदीबहिनीहरू पनि एकदमै सरस्वती, त्यसपछि लिएर हाम्रो भगवती, अनि अर्को ठुलो दिदीको नाम त के याद आएन फेरि, लगायत अब दिदीबहिनीहरू चार दिदीबहिनी अनि दुई दाजुभाइ गरेर जम्मा उहाँहरू छ 6, अहिले 6जना अनि 4जना, छ छजना झन्डै छ छजना नै हुनुहुन्थेछ। अब त्यसै गर्दाखेरि दुईजना दाजुहरू चाहिँ एक्सपायर हुनुभएको। अनि उहाँहरूको यो घरमा निवासमा चाहिँ छु र हामीले विभिन्न ठाउँहरूमा योभन्दा अगाडि चाहिँ फुकेट भन्ने ठाउँ छ, त्यो पनि एकदमै पर्यटकीय एरिया, बिच एरिया, अनि त्यसपछि लिएर त्यो ठाउँहरू छन्। त्यो ठाउँहरूमा पनि फुकेट अनि त्यसपछि पातोङ ठाउँहरू छन्, ती ठाउँहरूमा पनि घुम्ने अवसर जुर्यो। र यतिखेर चाहिँ अब यो ठाउँमा आएर केही दिन स्पेन्ड गरियो, अत्यन्तै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। र उहाँहरू एकदम व्यस्त हुनुहुन्छ र यतिखेर सबै काम काममा फेरि लेट नाइट हुन्छ के हुन्छ, अनि फेरि यहाँ सिस्टम चाहिँ अलिकति ढिलै उठ्ने रहेछ, किन भन्दाखेरि लेट नाइटसम्म काम हुन्छ। अनि उठाइ चाहिँ प्रायः हाम्रो नेपाल जस्तो बिहानै 4 बजी भाले बास सकेर उठ्ने त्यो सिस्टम अलिक छैन रहेछ। त्यतिखेर घाम लागिरहेको छ पुरै, अब गर्मी छ, अनि यहाँनिर चाहिँ गर्मी मात्रै हुने रहेछ। यो जाडो सिजन अथवा विन्टर सिजन भन्ने नै नहुने रहेछ। यतिखेर 31, 32, 33को यो तापक्रम छ। यहाँ नजिकै लगुना बिच छ, यहाँबाट 2-5 मिनट जति मात्रै अगाडि हिँड्दाखेरि लगुना बिच पुग्यो। अनि यहाँका विभिन्न ठाउँहरू, विभिन्न बिचहरू, अब कात्ता बिच, त्यसपछि अब करुण बिचहरू भयो, पतोङ बिचहरू होइन लगायत विभिन्न ठाउँहरू एक हिसाबले रमाइलो। त्यसपछि बिग बुद्ध भूमि हो। अब उता थाइल्यान्ड त झन् अझै, अब ब्याङ्कक त अझै घुम्न बाँकी नै छ। त्यसरी एकदमै रमाइलो क्षण रह्यो र धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्छु र उहाँहरू सम्पूर्णप्रति। र बुबा अर्थात् सुखदोज लिङ्देन लिम्बू, उहाँ अत्यन्तै धर्मात्मा, अत्यन्तै समाजप्रति केही न केही गर्नुपर्छ भन्ने, अनि थुप्रै नेपालीहरूको एउटा चाहिँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्थेछ। उहाँको व्यक्तित्वको बयान बखान योगदान समाजप्रति गर्नुभएको र नेपालीहरूलाई एकता गराउने, नेपालीहरूलाई चाहिँ एकत्रित गराएर चाहिँ हाम्रो नेपाली पन, नेपाली मौलिक चिजलाई चाहिँ अथवा मौलिक भाषाहरूलाई चाहिँ भुल्नुहुन्न है भन्ने कुराहरूमा चाहिँ उहाँहरू एकदमै सजग र चाहिँ उहाँहरू जिम्मेवारी भएर पनि काम गर्नुभएको थिएछ। त्यसैले बुबा सुखराज लिङ्देनज्यूप्रति अगाध श्रद्धासुमन, उहाँको किराँत धार्मिक विधिअनुसार सामसामा गरेर उहाँलाई चाहिँ मुक्ति सामसामा गरिएको छ। र दुईजना दाजुभाइहरू अकालमा उहाँले ज्यान गुमाउनु भएको रहेछ, उहाँहरूलाई चाहिँ त्यही विधिअनुसार फेरि मुक्ति कर्म गरियो। त्यसपछि लिएर मङ्गिना, त्यसपछि अनि उधौली उघौलीको अहिले यतिखेर उधौली समय छ, उधौलीमा यसो उहाँहरूलाई चाहिँ सेवा पूजाहरू गर्ने काम गरियो। र योभन्दा उता चाहिँ लगभग लगभग झन् झन् आधा घन्टा उता गाडीमा जानुपर्छ गालोन कात्ता। त्यहाँनिर चाहिँ हाम्रो शिव लिङ्देन सर, उहाँ हाम्रो सुखराज लिङ्देन लिम्बूको उहाँको छोरा माइला, माइला होइन, साइला उहाँ त्यहाँ बस्नुहुँदो रहेछ र उहाँकोमा पनि पुगेर अब त्यहाँ पनि बसाइ भयो। म्याडम एकदम खुसी, साह्रै साह्रै राम्रो हुनुहुन्छ एकदम। अनि त्यहाँ पनि गर्नुपर्ने विधिअनुसार मङ्गेनाहरू गरेर त्यहाँ चाहिँ सामान्य चासो सेवाहरू उहाँहरूले त्यहाँ पनि सम्पन्न गरे। र यो यस्तै छ, रमाइलो छ, बहुत आनन्दको क्षण। अब यो घरलाई मिस हुनेछ अब। अनि अब एकछिनपछि चाहिँ म फेरि आज पतोङमा अलिकति काम छ, अर्थात् त्यहाँ पनि केही विधि गर्नुपर्ने अवस्था छ। यसपटक चाहिँ यो अवसर जुर्यो। अब यो किराँत धार्मिक विधि अनुसार के के हुन्छ, के के कर्म गरिन्छ र किराँत धार्मिक विधि कस्तो हुन्छ भन्ने कुरा एउटा प्रदर्शन गर्ने, देखाउने एउटा यसपटक यो अत्यन्तै महत्त्वपूर्ण सौभाग्य पनि मिल्यो। र त्यसको लागि चाहिँ त्यहाँ पनि अब थोरै विधि गरिदिनु पर्नेछ त्यहाँ। त्यसको लागि चाहिँ म अब त्यहाँ जाने तयारीमा छु र पिकअपको लागि आउँदै हुनुहुन्छ। ब्यागहरू रेडी छ। म दुई चार दिन यहीँ रहेँ, फेरि त्यसपछि कहिले कता, कहिले घरमा, कहिले कता घुमिरहनु पर्ने हुन्छ। अनि त्यसपछि त्यसको लागि चाहिँ अब यहाँ तयारी छ। ब्यागहरू मैले चाहिँ ब्याग तयारी गरेँ, यहाँ गर्दैछु, गरिसकेको छु। अर्को त गजबको कुरा त अब यहाँ एउटै विभिन्न अब गिफ्टहरू पनि उहाँले चाहिँ दिनुभएको छ। एकदमै उहाँहरूको यो माया अत्यन्तै चाहिँ सराहनीय छ। र हाम्रो डेङ लिम्बू सरको चाहिँ यहाँ नजिकै स्मार्ट टेलर कलेक्सन यहाँ छ, Smart Tailor Collection by Daniel Collection, Smart Tailor by Daniel Collection उहाँको व्यवसाय छ। अब सुट कपडाहरूको व्यवसाय र एकदमै स्मार्ट कलेक्सन। करिब करिब अब झन्डै झन्डै 25-30 वर्षदेखि व्यवसाय पसल रहेछ उहाँको। उहाँलाई धेरै धेरै शुभकामना छ। यसरी अब थुप्रै अब यहाँ नेपालीहरू अब यहाँ आइसकेपछि मेन त नेपाल विदेशमा छु जस्तै त्यो महसुस नहुने, त्यति धेरै अब जता गए पनि नेपालीहरू नै, जता गए नेपाली दाजुभाइहरू, नेपाली पनि अब तिन प्रकारको नेपालीहरू यहाँ चाहिँ, तिन प्रकारले नेपालीहरू यहाँ चाहिँ प्रवेश गर्नुभएको रहेछ। अब एउटा बर्माबाट, त्यसपछि एउटा यता म्यानमारबाट, अनि एकजना एउटा अनि अरू चाहिँ नेपालबाटै विविध रोजगारीको सिलसिलामा आजभन्दा 20-25 वर्ष अगाडिदेखि प्रवेश गरेर अनि यहीँ नै बस्ने व्यवसाय गर्ने गर्नुहुँदो रहेछ। र सबैभन्दा खुसीको कुरा त अब यहाँ आइसकेपछि यो एकदमै पर्यटकीय एरिया, यहाँ खेती व्यवसाय, खेतीपाती यताउति त्यो कुरा यहाँ छैन। एकदम पर्यटकीय एरिया भएको हुनाले व्यवसाय मात्रै, कसैको होटल व्यवसाय, कसैको जुत्ता चप्पल कपडा फेन्सी आइटमको व्यवसायहरू र प्रायः धेरैको चाहिँ नेपाली लगभग लगभग झन्डै झन्डै प्राय चाहिँ नेपालीहरू नै, झन्डै झन्डै 70, 75, 80% चाहिँ नेपालीहरू नै हुनुहुँदो रहेछ। त्यसले एकदमै खुसी लागेको छ। धेरै नेपालीहरूसँग चिनजान पनि भयो, भेटघाट भयो, खुसी लाग्यो, चिनजान भयो, परिचय भयो। र उहाँहरूको प्रोफाइलदेखि लिएर सबै कुराहरू चाहिँ हेर्ने अवसर जुर्यो। धेरै धेरै धन्यवाद छ। यो एकदम स्मरणीय क्षण रह्यो यसपटकको थाइल्यान्डको यात्रा।